किन दुर्गा प्रसाईं ओली सिध्याउन निरन्तर लागि पर्छन्? यो शीर्षकमा राइजिङ सन खबर डट कममा एक लेख प्रकाशन गरिएको छ। कुनै बेला केपी ओलीको निकै गुणगान गाउने दुर्गा प्रसाईं केही वर्षदेखि केपी ओली सिध्याउन निरन्तर लागि परेका छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओली सिध्याउन निरन्तर लाग्नुको कारण हो उनले केपी ओलीबाट केही लाभ नपाउनु। जो व्यक्तिबाट लाभ पाइन्छ उसैको पक्षमा वकालत गर्दै हिँड्ने प्रसाईंले केपी ओलीबाट कुनै पनि लाभ नपाउने र केपी ओलीलाई गलत बाटोमा हिँडाउन नसक्ने भएपछि उनले ओलीलाई जसरी पनि सिध्याउने प्रपञ्च रचेका थिए। विभिन्न प्रपञ्च रचेका दुर्गा प्रसाईंको केपी ओलीलाई सक्ने विभिन्न फण्डा असफल भएको थियो। विभिन्न फण्डा असफल भएपछि हिजो पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईंले एक तथ्यहीन आधारहीन कुरा सामाजिक सञ्जालमा राखेर फण्डा गरेका थिए। केपी ओलीको बढ्दो साख गिराउनकै लागि दुर्गा प्रसाईंले कम्बोडियाको स्मार्ट एक्जिएटा नामक कम्पनीमा केपी ओलीको लगानी रहेको बताएका थिए। सो कुरा बताउँदै उनले केही आधारहीन अस्पष्ट कागज पनि स्क्रिनमा देखाएका थिए, तर सो कुरा झुटो भएको पनि उहाँले नै देखाएको कागज पत्रहरूबाट प्रष्ट हुन्छ, जहाँ केपी शर्मा ओलीको नाम नै गलत रहेको छ। केपी शर्मा ओलीको नामसँगै दुर्गा प्रसाईंले देखाएको कागजमा भएको केपी शर्मा ओलीको हस्ताक्षर पनि नक्कली रहेको पाइएको छ। यो सँगै उनको यो फण्डा पनि असफल भएको छ। असफल भएसँगै उनलाई अहिले प्रहरीले पक्राउ पनि गरिसकेको छ। ओली सिध्याउन लाग्नुको कारण बाहिर भारत र नेपालमा भएको माडबारीको नाम पनि उच्चारण गर्न मन नपराउने दुर्गा प्रसाईंको भित्रभित्रै उनीहरूको इसारामा चलेको पनि विभिन्न व्यक्तिहरूले बताउँदै आएका छन्। बाहिरी शक्तिबाट लाभ लिइरहेका दुर्गा प्रसाईं सोही कारण केपी ओलीलाई असफल बनाउन हिँडेको कुरा बाहिर आएको छ। अनेकन गर्दा पनि नेपालको स्वाभिमानमा कुनै आँच आउने काम नगरेपछि र विभिन्न राष्ट्रघात सन्धि सम्झौतामा हस्ताक्षर नगरेपछि केपी शर्मा ओलीको सरकारलाई गिराउनकै लागि नेपालमा ठूलो लगानी भएको जानकारहरू बताउँछन्। ठूलो लगानी गर्नेहरूले दुर्गा प्रसाईंको हातमा केही रकम थमाएर दुर्गा प्रसाईंलाई परिचालित गरेको कुरा समेत बाहिर आएको छ। अहिले केपी शर्मा ओलीको सरकारलाई पुरै असफल बनाउन दुर्गा प्रसाईं मात्र नभएर धेरै व्यक्तिहरू प्रयोग भएको जानकारहरू बताउँछन्। मेरो आन्दोलनलाई साथ दिए बैंकबाट कर्जा लिनेहरूले बैंकलाई कर्जा फिर्ता गर्नु पर्दैन भन्दै बैंकबाट कर्जा लिएका मानिसहरूको सहारामा विभिन्न आन्दोलन गर्दै हिँडेका दुर्गा प्रसाईंलाई केपी ओली सरकार असफल बनाउन विदेशीको ठूलो लगानी रहेको बुझिएको छ। अहिले केपी शर्मा ओलीको सरकार देशको ठूला दल मिलेर बनेको सरकार हो। यो सरकार यति बलियो छ कि कसैले चाहेर पनि यो सरकार गिराउन सक्ने अवस्था छैन। यही कारण जनतामा भ्रम छरेर यो सरकार असफल बनाउन विदेशी शक्तिहरूले दुर्गा प्रसाईंहरूलाई प्रयोग गरेका छन्। सोही कारण बेला बेलामा विभिन्न फण्डा उत्पन्न गरेर दुर्गा प्रसाईंहरूलाई विदेशीले प्रयोग गरिरहेको जानकारहरू बताउँछन्। आफूलाई जनता भड्काउने राजनीति गर्न र आफ्नो व्यवसाय चलायमान बनाउन नेपालमा कोहीबाट सम्भव नदेखेपछि उनी विदेशी दलालहरूको हातमा पुगेका जानकारहरू बताउँछन्। विदेशी दलालहरूले उनलाई पुग्ने रुपैयाँ पैसा दिएर उनलाई केपी ओली विरुद्ध प्रयोग गरेको पनि जानकारहरू बताउँछन्।